राज्य व्यवस्था विरुद्ध राज्य व्यवस्थालाई भत्काउनका लागि ध्वंसात्मक युद्धको घोषणा गर्दै बन्दुक उठाउने विद्रोही नेता र राज्य व्यवस्थालाई सुव्यवस्थित गर्नुपर्छ भन्दै शान्ति सम्झौता र संविधान लेखनका लागि कलम उठाउने राजनीतिक नेता पुष्पकमल दाहाल प्रचण्डको संक्षिप्त परिचय यही हो। आज उहाँ हाम्रो न्युजरुममा हुनुहुन्छ। नेपालमा विश्लेषकहरूको आफ्नै मौलिकता छ। कतिपय स्वतन्त्र विश्लेषकहरू उहाँलाई गतिशील मान्छन् र कतिपय स्वतन्त्र विश्लेषकहरू उहाँलाई अस्थिर मान्छन्। आज हामी उहाँको राजनीति, वाम गठबन्धनको भविष्य र सरकार निर्माणका विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरू पनि फेसबुक पेजबाट आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक स्वागत गर्दछौँ। र करिब डेढ महिना अगाडि देशमा निर्वाचन भएको थियो र कतिपय दलले जितेर उत्सव मनाएका थिए, कतिपय दलले विरह मनाएका थिए। तर डेढ महिनाको दौरानमा त्यो चुनाव कहिले भएको थियो, कसले जितेको थियो भनेर सम्झिनुपर्ने अवस्था आएको छ। यो पुस माघको जाडोसँगै राजनीति पनि यति चिसिएको छ कि सरकार कहिले बन्छ भन्ने विषयमा चर्चा पनि हुन छोडेको छ। आखिर यहाँहरूले बनाएको संविधानको त्यो संविधानको कमी कमजोरी हो अथवा प्रधानमन्त्री शेरबहादुर देउवाको नियति हो अथवा नियत हो अथवा नेपालको राजनीतिको नियति हो? पुष्पकमल दाहाल प्रचण्डज्यूसँग हामी यही प्रश्नबाट छलफल सुरु गर्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई। अब सबभन्दा पहिला त म नयाँ पत्रिका सिँगै परिवारलाई धन्यवाद दिन चाहन्छु। बडो कठिन र जटिल परिस्थितिको बिचबाट आर्थिक रूपले त्यस्तो कुनै बिग हाउस मिडियाको रूपमा होइन, श्रम र मेहनतैबाट यसलाई स्थापित गर्न तपाईँहरूले जे जस्तो भूमिका खेल्नुभएको छ, म कृष्ण ज्वाला देवकोटा लगायत तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अहिले यो बजारमा राम्रो स्थापित पत्रिकामा आएको छ, तपाईँ प्रतिस्पर्धामा राम्रो ठाउँमा उभिनु भएको छ, त्यसको लागि। अब जसरी प्रश्नकर्ताले मलाई राख्नुभएको छ त्यसको बारेमा म अहिले धेरै भन्न चाहिँ चाहन्न। गतिशीलता र अस्थिरताको बारेमा मानिसहरूले आफ्नै ढङ्गले विश्लेषण गर्न सक्छन्। नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो स्थिति छ, संविधान सभाबाट संविधान निर्माण भएर कार्यान्वयनको जुन चरणमा हामी प्रवेश गरेका छौँ, सम्भवतः नेपाली राजनीतिको गतिशीलताकै परिणाम हो। मैले गतिशीलता र अस्थिरताको कुरा गर्दा एउटा कुरा भन्ने गरेको छु, जीवनले मानिसहरूलाई सोच्ने तरिका निर्माण गर्छ, मान्छेको परिस्थितिले उसको सोचहरूलाई काफी हदसम्म प्रभावित गर्छ। मैले 10 वर्ष जनयुद्धमा हुँदा विरोधीले चाल्ने प्रत्येक कदमहरूलाई काउन्टर गर्नको निम्ति आफू चाहिँ एउटा कुनै मान्यतामा अडिएर मात्रै रह्यो भने त्यो विरोधीलाई काउन्टर गर्न सकिँदैन थियो। युद्धको आवश्यकताले छिनछिनमा नीतिमा पनि परिवर्तन गर्नुपर्ने, कार्यक्रममा पनि परिवर्तन गर्नुपर्ने बाध्यताले मलाई अलि बढी गतिशील बनायो भन्ने मेरो बुझाइ छ। तर मैले स्ट्रेटेजिकल्ली रणनैतिक रूपले राष्ट्र र जनताको हितभन्दा बाहिर चाहिँ म कहिले पनि गएको छैन भन्ने मेरो बुझाइ छ, मेरो दाबी पनि छ। र मेरा प्रत्येक कदमहरू, चाहे जनयुद्धमा प्रवेशका कुरा होस् या शान्ति सम्झौताको कुरा होस् या संविधान निर्माणको कुरा होस् या संविधान कार्यान्वयनको कुरा होस्, यो कसैले पनि राष्ट्र र जनताको हितभन्दा माथि, त्योभन्दा बाहिर मेरा कुनै पनि निर्णयहरू छन् भन्ने मलाई लाग्दैन। या अझ सबभन्दा बढी त मैले दोस्रो पटक प्रधानमन्त्रीत्व सम्हाल्दै गर्दा मधेस पहाड हिमाललाई जोड्ने कुरा, संविधान कार्यान्वयनको कुरा, छिमेकीहरूसँग एउटा सन्तुलित सम्बन्ध बनाउने कुरा, आर्थिक विकासलाई गति दिने, यो सबै कुराले कोही पनि इमान्दार नेपालीले प्रचण्डको बारेमा चाहिँ आफ्ना पुराना सोचहरूमा नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने, विश्लेषण गर्ने ठाउँमा ल्याएको छ भन्ने मेरो बुझाइ छ। अब अहिलेकै कुरा गर्दा तपाईँले जसरी राख्नुभयो, सरकार गठन हुन त पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएपछिको पहिलो संविधान सभाको निर्वाचन र सरकार गठनमा पनि यस्तै ढिलाइ भएको थियो। त्यति बेला पनि नेपाली कङ्ग्रेसको नेतृत्वमै सरकार थियो। झन्डै 4 महिनापछि मेरो नेतृत्वमा सरकार गठन हुन सकेको थियो। जबकि त्यति बेला प्रत्यक्ष निर्वाचनतर्फ त हामी बहुमतमै थियौँ र समग्रमा त्यो 2/3 भन्दा बढीको समर्थनसहित मैले प्रधानमन्त्रीत्व सम्हालेको थिएँ। अब अहिले पनि कता कता नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार छ, यसलाई तदारुकताको साथ सरकार गठन गर्नुपर्नेमा विभिन्न चाहिँ तर्कहरू आएका छन्। यो राम्रो बिल्कुलै भएको छैन, तर अब राष्ट्रिय सभाको निर्वाचनको मिति तोकिसकेको हुनाले प्रतिनिधि सभाको परिणाम झन्डै आइ नै सकेको छ। औपचारिकता निर्वाचन आयोगबाट दिन मात्रै बाँकी हो। अब संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो बनेको छ त्यो संविधानको कारणले त्यसको व्याख्या, त्यसका विभिन्न धारा उपधाराको परिभाषामा पनि केही न केही पहिलोचोटि हामी कार्यान्वयनमा जाँदै गरेको हुनाले त्यसमा पनि केही प्रश्नहरू पक्कै पनि छन्। तर फेरि पनि हाम्रो भनाइ के छ भने नेपाली कङ्ग्रेसले अविलम्ब सत्ता हस्तान्तरणको वातावरण बनाउनु उसको पनि हितमा छ, नेपाली कङ्ग्रेसको पनि हितमा छ। जति ढिलो गरे त्यसले नेपाली कङ्ग्रेसलाई निर्वाचनमा त राम्रो परिणाम आएको छैन, अझ बाँकी साख पनि बिग्रिन्छ कि भन्ने मलाई चिन्ता छ। नेपाली कङ्ग्रेसले यो कुरालाई पक्कै विचार गर्नेछ, सरकार त बनि नै हाल्छ।
हजुर, जस्तो यहाँहरूको यो नेपालको राजनीतिको पछिल्लो एउटा मोड भनेको असोज 17 जहाँ वाम गठबन्धनको घोषणा भयो र त्यो चाहिँ एउटा सरप्राइजिङ थियो कि यहाँहरू काङ्ग्रेससँग सरकारमा हुनुहुन्थ्यो र एमालेसँग वाम गठबन्धनमा जाने चुनावी घोषणा गर्ने र पार्टी एकता समेत गर्ने भनेर आउनुभयो। त्यो एउटा टेकअप चाहिँ सरप्राइजिङ थियो, तर त्यसको ल्यान्डिङ कसरी हुन्छ भन्ने विषयमा एक किसिमको संशय छ। त्यसको फोर्स ल्यान्डिङ हुने हो कि क्र्यास ल्यान्डिङ हुने हो कि र सफल रूपमा अवतरणै हुने हो, यो रनवेमै गएर अवतरण हुने हो भन्नेमा एक किसिमको चाहिँ यहाँहरूलाई विश्वास होला, तर जनमानसमा जुन अविश्वास छ त्यसलाई सम्बोधन गर्न यहाँको भनाइ के छ?
अब यो हामीले जुन वाम गठबन्धनको कुरा गऱ्यौँ, कम्युनिस्टहरूको एकताको कुरा गऱ्यौँ, यो सरप्राइज जस्तो बाहिर देखिए पनि भित्रबाट हेर्दा यो कुनै सरप्राइज होइन। किनभने शान्ति सम्झौता भएको लगत्तै मेरै नेतृत्वको तत्कालीन नेकपा माओवादीको केन्द्रीय समितिमा अब एउटै कम्युनिस्ट पार्टी बनाउन हामीले पहल सुरु गर्नुपर्छ भनेर औपचारिक निर्णय गरेका थियौँ र त्यो निर्णयसँगै नेकपा एमालेसँग हाम्रो धेरै राउन्ड कुराकानी पनि भएको थियो, थुप्रै दस्तावेजहरू आदान प्रदान पनि भएका थिए। यो पहिलो कुरा। दोस्रो कुरा, संविधान निर्माणको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण हुँदै गर्दा पनि पार्टी एकताका कुरा स्वयं कमरेड केपी ओली लगायत एमालेका नेताहरूसँग भएको थियो। त्यस अर्थमा पनि यो सरप्राइज होइन। अझ मैले के भन्ने गरेको छु भने कमरेड मदन भण्डारी जीवितै छँदा जेठ 3 गते उहाँको अवसान भयो, दुःखद। जेठ 11 गते उहाँ र म पार्टी एकताकै निम्ति भनेर छलफल गर्ने भनेर तय गरिएको थियो। सबै भेन्यू, सेड्युल, प्रोग्राम, एजेन्डा सबै पनि तय थिए। यसरी हेर्नुभयो भने यो नेपालमा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउने भन्ने प्रक्रिया सरप्राइज होइन। यो लामो समयदेखि प्रयत्न भएको तर सफल नभएको, छलफल भएको, एउटा सीमासम्म पुगेको तर निष्कर्षमा नपुगेको एजेन्डा थियो। अहिले परिस्थितिले र घटनाक्रम सबैले र अनि दुवै पार्टीको लिडरसिपको कारणले पनि हामीले पार्टी एकता संयोजन समिति गरेर जाने अनि वाम गठबन्धनका आधारमा साझा घोषणापत्र र साझा उम्मेद्वार सहित निर्वाचनमा जाने, निर्वाचनको लगत्तै पछि एउटै कम्युनिस्ट पार्टी बनाउने भनेर भनिएको हो। यस अर्थमा यो सरप्राइज होइन। अब यो के हुन्छ भन्ने चाहिँ प्रश्न त नहुँदासम्म त्यो प्रश्न भइराख्नु, मान्छेको दिमागमा के होला भन्ने आइराख्नु बिल्कुल स्वाभाविक कुरा हो। भइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ, त्यो पनि अलिअलि तपाईँहरूलाई सरप्राइजै लाग्छ भन्ने देख्छु मैले। सरप्राइजकै रूपमा यो पनि सफल हुन्छ।
हजुर, जस्तो यो तपाईँहरूको एउटा गठबन्धनको अभ्यास यो पहिलो होइन र पहिले पनि केही सहमतिहरू भएका हुन् र ती सहमतिहरू पछि खास के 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 बुँदामा गरिएको थियो भन्ने विषयमा पछि त्यसलाई व्याख्या गर्ने विषयमा प्रशस्त असहमतिहरू देखिए। झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदा पनि यहाँले एउटा बोल्ड डिसिजन गर्नुभएको थियो, तर त्यो सहमतिले कुनै आकार लिन सकेन लामो समयसम्म। केपी ओली प्रधानमन्त्री भएको बेलामा बालुवाटारमा पनि 3 बुँदे सहमति भएको भनेर प्रचारमा आयो, तर त्यसले पनि कुनै आकार लिन सकेन। र यसपालिको यो सहमति अरूभन्दा विशिष्ट छ भन्ने आधारहरू के के छन् होला?
तपाईँले भने जस्तो विगतमा चाहिँ पटक पटक प्रयास भएर पनि टुङ्गोमा नपुग्नु नै अहिले टुङ्गोमा पुग्ने आधार हो। यसरी बुझ्दा सबभन्दा राम्रो हुन्छ। अब अहिले हामी कसरी विश्लेषण गर्न चाहेका छौँ भने यो एकतालाई खालि कम्युनिस्टहरूको एकताको रूपमा मात्रै होइन, नेपाल राष्ट्रको वस्तुगत आवश्यकता। अब योभन्दा बढी राजनीतिक अराजकता यो देशले थेग्न सक्दैन।
अब राजनीतिक स्थायित्वतिर देशलाई लैजानुपर्ने हुन्छ, विकास समृद्धितिर लैजानुपर्ने हुन्छ। त्यसको निम्ति पार्टीहरूको बीचमा, विचार मिल्ने पार्टीहरूको बीचमा एकता ऐतिहासिक रूपले आवश्यक छ भन्ने निष्कर्षसहित हामी अगाडि बढेका छौँ। मैले यो सन्दर्भमा बडो प्रष्टसँग के भनेको छु भने नेपाली कङ्ग्रेसले पनि हिजोदेखि विभाजित भएका सबैलाई एक ठाउँमा केन्द्रित गरोस्, त्यो पनि राष्ट्रको हितमा हुन्छ। खालि कम्युनिस्टको एकता मात्रै राष्ट्रको हितमा हुन्छ भनेर मैले कहिले पनि भनेको छैन। कङ्ग्रेसहरू पनि हिजो विभाजित भएका अहिले केही त एकताबद्ध भइ पनि सक्नुभयो, बाँकी पनि भए हुन्छ भन्ने मेरो छ। महन्त ठाकुरजीहरू किन अलग बस्न पर्यो? उहाँहरू पनि लामो समयदेखि कङ्ग्रेसकै नेता हो, उहाँहरू पनि एकताबद्ध भए हुन्छ र विचार मिल्ने जति एक ठाउँमा हुँदा अब राष्ट्रको हित हुन्छ, विकास समृद्धि र सुशासनको निम्ति त्यो निकै राम्रो कदम हुन्छ। त्यस अर्थमा हामीले गरेको यो चाहिँ वाम गठबन्धन या ध्रुवीकरणको यो प्रयास राष्ट्रको ऐतिहासिक आवश्यकतासँग जोडिएको छ। यसो नगरिकन अब यो देशमा विकास समृद्धितिर लान या संविधानले चाहिँ परिकल्पना गरे जस्तो समाजवाद उन्मुख दिशामा अगाडि बढ्न सम्भव छैन भन्ने मान्यताबाट भएको हुनाले यो पटक हामी दृढताको साथ, मैले त भनेको छु, हामीले पुल भत्काइसके पछाडि फर्किने पुल बाँकी नै छैन, हामी अगाडि बढिसकेका छौँ। अब त जनताले अनुमोदन गरिसकेको छ, जनअनुमोदन अनुसार अगाडि बढ्नु आवश्यक छ।
हजुर, जस्तो समाजवाद उन्मुख समृद्धिको कुरा गर्दाखेरि दुई पार्टी र अरू कम्युनिस्टहरू पनि एकीकृत भइसकेपछि समृद्धिको मोडालिटी अथवा के हुने भन्ने विषयमा त्यस्तो छलफल भएको देखिँदैन। खास गरी बढी नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल भएको छ। समृद्धिको कुरा गर्दा, पार्टीको लाइनको कुरा गर्दाखेरि अत्यन्तै जसले छलफलमा हुनुहुन्छ उहाँ चाहिँ अत्यन्तै सीमान्तकृत, पार्टीभित्र पनि सीमान्तकृत तब्काले अलिकति निम्छरो रूपमा बहस चलाएको छ। शीर्ष नेतृत्व त्यस बहसमा छैन। यो किन भइरहेको छ?
अब त्यो कुरा चाहिँ तपाईँले भने जस्तो होइन भन्ने मेरो भनाइ छ। किनभने हामीले वाम गठबन्धन गरेर साझा घोषणापत्र तयार गर्दा असाध्यै धेरै निर्वाचनपछि विकासको मोडेल के हुने, हामीले सुशासन कसरी दिने, विकासलाई गति कसरी दिने भनेर त्यसको मोडालिटीको बारेमा, सामाजिक न्यायसहितको समृद्धिको बारेमा सबभन्दा बढी कुरा गरिएको छ। अहिले निर्वाचन अभियानको पुरै दौरानमा पनि हामीले विकास र समृद्धिको मोडेलको बारेमा नै बढी कुरा गरेका छौँ। त्यसकारण हामीले अहिले कुनै नेता विशेषले कुनै खास भाषणमा के बोल्यो भन्ने कुरा होइन, हाम्रो साझा घोषणापत्रले हाम्रो प्रतिबद्धता जनताको अगाडि जसरी प्रस्तुत भएको छ, हामीले शान्ति, सुशासन र समृद्धि त्यसको मोडेल 10 वर्षभित्र हामी नेपालीहरूको प्रति व्यक्ति आयमा 5 गुणा बढी वृद्धि गर्न सकिन्छ, गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले निजी क्षेत्रलाई, सार्वजनिक क्षेत्रलाई र सहकारीको क्षेत्रलाई अगाडि बढाएर नै नेपालको विकासको मोडेल निर्माण हुन सक्छ भनेर भनेका छौँ।
सुरु गरिदिनु। हजुर, गरिदिनु। केही पर्दैन, जे लेखाएको छ त्यही गरिदिनु। सबै कुरा अरू अरू कति गर्नु
हामीले निजी सार्वजनिक चाहिँ सहकार्यको कुरालाई त एउटा मान्यताको साथ गरेका छौँ भने सहकारी मोडेल पनि नेपालको सन्दर्भमा र अहिलेको विश्व ऐतिहासिक सन्दर्भमा पनि त्यो एउटा विशेष मोडेलको रूपमा छ। हामी नेपालमा निजी, सार्वजनिक, सहकारी यी तिनटैको सहकार्यमा तीव्र आर्थिक विकासलाई लान सकिन्छ, त्यो एउटा नयाँ मोडेल बनाउन सकिन्छ भन्ने मान्यताको साथ नै हामीले घोषणापत्रमा ती सबै कुरा उल्लेख गरेका छौँ।
हजुर, जस्तो समृद्धिको कुरा गर्न बित्तिकै चीनको लगानी के हुने, चीनको भूमिका के हुने, भारतको के हुने भन्ने प्रसङ्ग जोडिहाल्छ। तर यो चुनाव जुन संसदीय निर्वाचन भयो त्यो चुनावको बेलामा अन्तर्राष्ट्रिय मिडियामा पनि समाचार के आयो भने नेपालमा चुनाव भारत र चीनको प्रतिस्पर्धा भन्ने आयो र यो नेपाली राजनीतिसँग यो सधैँ जोडिन्छन् चीन र भारत। आगामी सरकार निर्माणको विषयमा चीन अथवा भारतको सान्दर्भिकता छ कि छैन?
अब पक्कै पनि छ, किनभने त्यसो जोडिनु स्वाभाविक छ। हामी भारत र चीनको बीचमा छौँ, भूपरिवेष्टित अवस्थामा छौँ। त्यसकारण चीन र भारतको विकास, त्यहाँको राजनीतिक अवस्थासँग नेपालको सम्बन्ध जहिले पनि रहन्छ। जबसम्म चाहिँ नेपाल या भारत, चीन भन्ने देश यही रूपमा रहिराख्छन् तबसम्म हाम्रो सम्बन्ध पनि विशिष्ट अवस्थाको सम्बन्ध रहि नै राख्छ। यो पहिलो कुरा हो। तर हिजो लामो समयसम्म, अझ भन्ने हो भने सुगौली सन्धिदेखि नै जुन खालको सम्बन्धको स्थिति बन्यो नेपालमा, राजा महाराजाहरूले पनि र विदेशी शक्ति केन्द्रहरूले पनि नेपालमा फुटाउ र शासन गर भन्ने मान्यता अनुसार नै नेपालको चाहिँ राज्यमाथि आफ्नो कुनै न कुनै खालको प्रभाव, प्रभुत्व राखिराख्ने कोसिस गरि नै राखे।
र नेपालमा मैले के भन्ने गरेको छु भने लामो समयदेखि कसैलाई प्रो इन्डियन बनाउने, कसैलाई प्रो चाइनिज बनाउने र अनि कोही चाहिँ तथाकथित चाहिँ हामी राष्ट्रवादी भनेर चाहिँ जाने र देशलाई समृद्धितिर होइन जहिले पनि राजनीतिक कलहको केन्द्र बनाइराख्ने यस्तो अवस्था रह्यो। अहिले मैले जोड दिएर के भन्ने गरेको छु भने अब हामीले त्यो सोचको तरिकालाई बदल्नु पर्छ। राजनीतिक परिवर्तनले पनि बदल्न प्रेरित गरेको छ। अब हामी न प्रो इन्डियन न प्रो चाइनिज, हामी प्रो नेपाली नै हौँ। हामी नेपालको राष्ट्रिय हित, नेपाली जनताको आर्थिक हित, राजनैतिक सांस्कृतिक हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीबाट अधिकतम फाइदा उठाउने, लाभान्वित हुने, उनीहरूको विकासबाट, उनीहरूले गरेका सकारात्मक कामबाट फाइदा उठाउने दिशातिर अब नेपालले सोच्न थाल्नुपर्छ। इन्डिया र चीनको बिचमा खेल्न खोज्यो भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण नेपालको निम्ति केही पनि हुँदैन। अहिले पनि हाम्रा कैयौँ बुद्धिजीवीहरू अझै पनि त्यसरी सोच्न चाहन्छन्। त्यो सोचले नेपाललाई कहीँ पनि लाँदैन, जहिले पनि अप्ठ्यारोमा लान्छ। हामी प्रो नेपाली हौँ, हामी नेपालको राष्ट्रिय हितप्रति प्रतिबद्ध हौँ, हामी नेपाल परस्त हौँ, अरू परस्त होइनौँ। हामी छिमेकीसँग समदूरीको सम्बन्धका आधारमा, सन्तुलित सम्बन्धका आधारमा नेपालको विकासलाई गति दिन चाहन्छौँ। यही नै अबको विदेश नीतिको पनि, अबको छिमेकी नीतिको पनि केन्द्रबिन्दु हुनुपर्छ। त्यसै कारण मैले त्रिदेशीय साझेदारीको रणनीति भनेर म पहिलोचोटि प्रधानमन्त्री हुने बेलादेखि नै सामान्य रूपमा र पछि त्यसलाई चीनका पनि कतिपय युनिभर्सिटीहरूमा पनि मैले त्यहाँका विद्वान बुद्धिजीवीहरूको अगाडि यो अवधारणा राखेको छु। भारतमा जाँदा भारतका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूको अगाडि पनि मैले राखेको छु। त्यति मात्रै होइन, मैले चिनिया नेता या भारतीय नेताहरूको अगाडि पनि हाम्रो भूराजनीतिक स्थितिले त्रिदेशीय साझेदारीको रणनीतिमा अगाडि बढ्न प्रेरित गर्छ। त्यसो गऱ्यौँ भने इतिहासमा जुन ढङ्गले सोच्ने गरे हिजोका नेता राजा महाराजाहरूले, त्यसको उल्टो अब डेमोक्रेटिक वर्ल्डमा, लोकतान्त्रिक संसारमा नयाँ ढङ्गले सोच्ने एउटा परिस्थिति बन्छ भनेर भनेको छु। अब हुन त म पहिलोचोटि प्रधानमन्त्रीको रूपमा भारत जाँदा या चीन जाँदा मैले त्रिदेशीय साझेदारीको रणनीति भन्दा या कनेक्टिभिटीको पनि नेपाल चीन भारतको बिचको चाहिँ सम्बन्ध सूत्र नयाँ आयाममा जानुपर्छ भन्दै गर्दा त्यो सपना जस्तो लाग्थ्यो। लासादेखि लुम्बिनी रेलको कुरा गर्दा या पूर्व पश्चिम रेलमार्गको कुरा गर्दा या कृष्णनगरदेखि काठमाडौँसँग रेलमार्गको कुरा गर्दा या यहाँ ठुल्ठुला मेगा हाइड्रो प्रोजेक्टको कुरा गर्दा या हामीले पूर्वाधार निर्माणका पनि ठुल्ठुला प्रोजेक्टको कुरा गर्दा सपना जस्तो लाग्थ्यो। अब सपना लाग्दैन, ती सबै विपना हुँदैछन्। हामीले एकचोटि सङ्कल्प गर्ने हो र नेपाललाई एकताबद्ध गरेर अब विकासमा केन्द्रित हुने हो भने 10 वर्षभित्र ती सबै सपनाहरू विपनामा परिणत हुने पुरै सम्भावना छ। अहिले हाम्रो ध्यान र मेरो ध्यान चाहिँ अब त्यही दिशामा नेपाललाई लैजानुपर्छ भन्नेतिर नै केन्द्रित छ। तपाईँ सबै पत्रकार साथीहरूले पनि त्यसमा आफ्नो ठाउँबाट मद्दत गर्न म अपिल पनि गर्न चाहन्छु।
हजुर, जस्तो अघि पनि मैले बुद्धिजीवीको कुरा गरेको थिएँ, मिडियाको पनि प्रसङ्ग छ अवश्य पनि कि पार्टी एकताको विषयमा कुरा गर्दा मिडियामा विभिन्न खालका मोडालिटीहरूको चर्चा भइरहेको छ। अब एक किसिमका मिडियामा समाचार के आइरहेको छ भने एउटा पार्टीको नेता भनौँ अब माओवादी अथवा एमाले मध्ये एउटा पार्टीको नेता अध्यक्ष हुनुहुन्छ एकीकृत पार्टीको, अर्को प्रधानमन्त्री हुनुहुन्छ। अर्को मिडियाले के भन्छ भने अध्यक्ष र प्रधानमन्त्री एउटै हुनुहुन्छ, अर्कोले भन्छ दुवैजना सहअध्यक्ष हुनुहुन्छ भने विभिन्न मोडालिटी छन् र ती मोडालिटी अहिलेको एकताका अवरोधक हुन् कि होइनन्?
अवरोधक होइनन्। यो चर्चा जो चलिराखेको छ अब यो सामान्यतः अस्वाभाविक चाहिँ छैनन्, त्यस्तो हुन्छ। विचार र राजनीति के हुन्छ, हिजो कम्युनिस्ट आन्दोलनका दुई धारको रूपमा माओवादी र एमालेको विकास भएर आयो। यसको पछाडि पृष्ठभूमिमा हेऱ्यो भने कोअर्डिनेसन केन्द्रबाट या केन्द्रीय न्युक्लियसबाट सुरु भएर चौथो महाधिवेशन र अनि नेकपा माले हुँदै अन्तिममा चाहिँ फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको रूपमा अहिले हामी छौँ। तर नेपाली इतिहासमा सबैलाई थाहा छ यी दुईटा मूलभूत धाराहरूको रूपमा कम्युनिस्ट आन्दोलनमा डिबेट चल्दै आएको हो। अहिले आएर हेर्दा एउटा के कुरा प्रष्ट देखिन्छ भने संसदीय सङ्घर्ष र शान्तिपूर्ण आन्दोलन मार्फत परिवर्तन गर्ने धाराको नेतृत्व नेकपा एमाले, क्रान्तिकारी सङ्घर्ष सशस्त्र जनयुद्ध मार्फत आमूल परिवर्तनतिर लानुपर्छ भन्ने धाराको नेतृत्व नेकपा माओवादीले गरेर आएको पछिल्लो झन्डै चाहिँ दुई दशक यताको राजनीति हेऱ्यो भने त्यसकै वरिपरि केन्द्रित भएको देखिन्छ। तर अहिले हामी यो बिन्दुमा आइसकेपछि अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि र पार्टीहरू र नेताहरूले इतिहासको अनुभवको पनि सकारात्मक र नकारात्मक सबै कुराको नयाँ संश्लेषण गर्दा एउटा के कुरा देखिन आउँछ भने विगतमा पनि संसदीय सङ्घर्षमा रहेको नेकपा एमालेको सङ्घर्षले कुनै न कुनै रूपले नेकपा माओवादीलाई फाइदा पुर्यायो, मद्दत गर्यो। संसदीय सङ्घर्षमा एमाले हुँदैन थियो भने माओवादीलाई यो स्तरमा आउन सम्भव हुने थिएन। त्यसै गरी माओवादीहरूको सशस्त्र युद्ध शान्ति प्रक्रियाले फेरि नेकपा एमालेको संसदीय सङ्घर्षलाई मद्दत पनि पुर्यायो। यदि माओवादीले त्यो सङ्घर्ष गर्दैन भने एमालेलाई संसदीय सङ्घर्षमा टिक्न पनि गाह्रो पर्ने स्थिति हुन्थ्यो। यसरी हेऱ्यो भने इतिहासको मूल्याङ्कन अब सकारात्मक ढङ्गले वास्तवमा एकअर्काको पूरकको रूपमा भएको थियो भन्ने संश्लेषणसहित आउने दिनमा हामी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत अनि सरकारबाट सामाजिक न्याय र आर्थिक समृद्धिको बाटो हुँदै समाजवादतिर जाने भन्ने कुरामा हामी एक ठाउँमा आइ नै सकेका छौँ। यस अर्थमा चाहिँ अबको स्थिति के छ भने यो लिडरसिपको सेटिङ जस्तो डिबेट बाहिर छ त्यो मुख्य छैन। मुख्य कुरा हामी अब्जेक्टिभली वस्तुगत रूपले एक ठाउँतिर हामी आइ नै सकेका छौँ। कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि अब हाम्रो चाहिँ प्र्याक्टिसले र हाम्रो आउने भावी दिशा अब नेपाललाई कसरी कता लैजाने भन्ने कुरामा हामी एक ठाउँमा आइ नै सकेका छौँ। कारण अलग अलग बस्नुपर्ने आवश्यकता र औचित्य समाप्त भइ नै सकेको छ र लिडरसिपले त्यही अब्जेक्टिभ नेसेसिटी भनौँ न वस्तुगत आवश्यकतालाई मध्यनजर गरेर नै त्यसैको चाहिँ लाई राम्रोसँग हिसाब गरेर नै हामीले एकतामा जानुपर्छ र अब राष्ट्रलाई स्थिरता र विकास दिनपर्छ भनिएको हो। अध्यक्ष र प्रधानमन्त्री हाम्रो लागि त्यति ठुलो कुरो छैन भनेर हामीले भनेका छौँ। फेरि पनि म भन्न चाहन्छु, म अध्यक्ष झन्डै 30 वर्षदेखि छु भने पनि हुन्छ। एउटा पार्टीको म प्रमुख छु 25-30 वर्षदेखि, 27 वर्ष भयो होला सायद। अनि म दुईचोटि प्रधानमन्त्री भइ पनि सकेको छु। प्रधानमन्त्री के चिज हो भन्ने कुराको पनि मलाई राम्रोसँग हेक्का छ। अध्यक्ष के हो भन्ने त अब 30 वर्षदेखि अध्यक्ष भएको मान्छेलाई सबै राम्रै थाहा छ। अब केपीजी पनि अध्यक्ष भइसक्नु भएको छ, प्रधानमन्त्री भइसक्नु भएको छ। त्यस कारण हामीलाई अध्यक्ष र प्रधानमन्त्री भन्दा पनि यो देशमा अब शान्ति, सुशासन र विकासद्वारा समाजवादतिरको यात्रामा कसरी लैजाने भन्ने चिन्ता मुख्य छ। तपाईँहरूले देख्नुहुनेछ केही समयभित्रै यो कुरा सजिलै टुङ्गिन्छ।
हजुर, जस्तो पार्टी नेताहरूको समझदारी चाहिँ पूर्ण रूपमा सार्थक नभएका उदाहरण छन्। जस्तो झलनाथ खनालको प्रसङ्ग हामीले अगाडि ल्यायौँ कि झलनाथ खनाल र यहाँले जुन सहमति गर्दाखेरि एमालेको ठुलो तब्काले आफूलाई उपेक्षित महसुस गर्यो र त्यसले एउटा प्रत्युत्पादक स्थिति ल्यायो। अहिले ओली र तपाईँको सहमति हुँदै गर्दा अरू नेताहरूले असुरक्षित महसुस गर्ने, आफ्नो भविष्यको विषयमा चिन्ता गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन?
त्यस्तो भए जस्तो मलाई लाग्दैन। अहिले सबैको नै ध्यान एकताबद्ध हुने कुरामा नै केन्द्रित छ। अघिल्लो पटक झलनाथलाई प्रधानमन्त्री बनाउने बेलाको तपाईँले जो कुरा गर्नुभयो त्यो नेकपा एमाले भित्रको चाहिँ स्थिति के थियो भन्नेसँग त्यो धेरै सम्बन्धित छैन। त्यो वास्तवमा माओवादी आन्दोलनलाई कमजोर पार्न खोज्ने अन्तर्राष्ट्रिय तागत र माओवादीको बिचको सङ्घर्षको परिणाम झलनाथ प्रधानमन्त्री हुनुभएको थियो। त्यस कारण त्यो पछि के भयो भन्ने कुराले त्यति अर्थ राख्दैन जति अर्थ अन्तर्राष्ट्रिय शक्ति केन्द्र र माओवादीको बिचको छलफल बहसले राख्छ, त्यति अरूले केही पनि अर्थ राख्दैन। जे होस्, मलाई गर्व छ कि चाहिँ माओवादी पार्टीको र माओवादी नेतृत्वको भूमिका, त्यसलाई गतिशील भन्नुहोस् अस्थिर भन्नुहोस्, जसरी भने पनि केही फरक पर्दैन। जे जे भने पनि माधवजीलाई मैले संसदमा ल्याउने भूमिका आफ्नै हातले चिठी लेखेर खेलेर उहाँ प्रधानमन्त्री बन्नुभयो। झलनाथलाई तपाईँले भने जस्तो मैले विशेष भूमिका खेलेर नै प्रधानमन्त्री हुनुभयो। केपीजीलाई त म आफै प्रस्ताव भएर नै मैले केपीजीलाई प्रधानमन्त्री बनाएँ। एमालेका तिनैजना नेतालाई प्रधानमन्त्री बनाउनेमा मेरो आफ्नै माओवादी पार्टीको अध्यक्षको हैसियतले भूमिका खेल्न पाउँदा मलाई खुसी छ, गर्व छ। र यो पनि एउटा कारण हो जसले अहिले पार्टी एकतातिर जान सबैलाई सम्भव बनायो। एमालेको कुनै नेतालाई अब माओवादीप्रति वितृष्णा या घृणा गर्नुपर्ने कुनै ठाउँ छैन। माओवादी आफ्नै भाइ हो, बन्धु हो भन्ने कुरा साबित इतिहासमा भइ नै सकेको।
हजुर, जस्तो बढी चर्चा अध्यक्ष र प्रधानमन्त्रीको भए पनि राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको प्रसङ्ग पनि सँगसँगै छ। त्यो विषयमा पनि तपाईँहरूको प्याकेजमै सहमति हुने स्थिति छ कि छैन? जस्तो अब राष्ट्रपति, उपराष्ट्रपति, सभामुख दोहोरिने कि भन्ने चर्चा पनि छ, त्यसमा कति सत्यता छ?
अब यो विषयमा हाम्रो छलफल भइ नै सकेको छैन। अब केपीजी अहिले थाइल्यान्डमा हुनुहुन्छ, उहाँ फर्केर आएपछि हामी एक दुई दिन छलफल गरेर यो सबै विषयमा टुङ्ग्याउँछौँ। यो गाह्रो हुँदैन। अहिले दोहोऱ्याउने या नदोहोऱ्याउने कुनै विषयमा पनि छलफल भएर कुनै टुङ्गो भएको छैन।
हजुर, हामीसँग न्युज रुममा साथीहरू हुनुहुन्छ। पुष्पजीले एउटा प्रश्न गर्न चाहनुभएको छ संक्षिप्तमा।
हजुर नमस्ते। मैले चाहिँ एउटा सोध्न आँटेको, जस्तो यो पार्टी एकतापछि पार्टी एकतामा जाँदा चाहिँ जस्तो तपाईँले सुरु गर्नुभएको जनयुद्धका एजेन्डाहरू, त्यहाँ शहीद बेपत्ता घाइतेका कुराहरू छन्, त्यसलाई हेर्ने एमाले पक्षबाट हेर्ने दृष्टिकोण के हुन्छ र जबजालाई हेर्ने दृष्टिकोण के हुन्छ, अथवा पार्टी एकतापछि यो सबै विषयलाई संयुक्त रूपमा कसरी सम्बोधन गरिन्छ?
मैले भन्नुहुन्छ भने अघि मैले जवाब दिइ नै सकेको छु, किनभने माओवादी र एमाले एकअर्काका पूरक थिए इतिहासमा भनेर बुझ्न अहिले आवश्यक छ। एमालेको संसदीय सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनको नीतिले माओवादीलाई, माओवादीको क्रान्तिकारी सङ्घर्ष र सशस्त्र युद्धले माओवादीलाई मद्दत पुर्याएको छ भन्ने भित्र नै यी सबै कुराको जवाब छ। म योभन्दा बढी अहिले भन्न आवश्यक ठानेको छैन।
जनकजी।
मसँग चाहिँ नमस्कार, मसँग चाहिँ अन्तर सम्बन्धित दुईवटा क्वेसन छन्। एउटा चाहिँ यहाँहरूले सङ्घीयता लागू गर्दाखेरि सङ्घीयताले चाहिँ सबै समस्याको समाधान गर्छ भन्ने खाले एउटा लेभलको चाहिँ प्रचार गर्नुभएको छ, जनताले त्यही रूपमा बुझेका छन्। तर हामीले सङ्घीयताको प्र्याक्टिस अहिले चाहिँ जसरी सुरुवात भएको छ त्यसले त्यस्तो देखाउँदैन। स्थानीय तहहरू चाहिँ बनेका छन्, खास काम सुरु गर्नुपर्ने तहमा पुगेका छन्, तर त्यहाँ चाहिँ नि पहिले जस्तै स्रोतको बाँडफाँड गर्ने भन्ने टाइपको चाहिँ नि त्यो फेरि बाँडफाँडमा गएको छ, विकासमा गएको छैन। पहिलो क्वेसन। दोस्रो चाहिँ जस्तो यहाँले भन्नुभयो हाम्रो घोषणापत्रले हाम्रो चाहिँ आर्थिक विकासको मार्गचित्र त्यहाँ छ भनेर, तर यदि त्यही मार्गचित्र हो भने त्यो चाहिँ हावादारी मार्गचित्र भयो कि जस्तो लाग्छ। यहाँले चाहिँ त्यो आर्थिक प्रति व्यक्ति आय 5 गुणा बढाउने भन्नुभएको छ, तर डेटा तथ्याङ्क प्रोजेक्सन त्यस्तो भन्दैन। भनेको चाहिँ 10 वर्षमा 10% आर्थिक वृद्धि गर्यो भने पनि 7 वर्षमा चाहिँ डबल हुन्छ इकोनोमी। डबल हुने भनेको चाहिँ त्यही प्रति व्यक्ति आम्दानी डबल हुने हो त्यो भने। अब हाइड्रो पावरको कुरा गर्नुभएको छ, त्यो हाइड्रो पावर बनाउन कति स्रोत चाहिन्छ, कसरी जुटाउने, त्यो खालको चाहिँ नि मार्गचित्र छैन। अरू कुरा एकैचोटि यति धेरै काम गर्ने भन्नुभएको छ कि त्यो चाहिँ त्यसको लागि स्रोत जुटाउने कुरा चाहिँ कल्पना बाहिरको हो। यसमा के भन्नुहुन्छ? धन्यवाद।
अब तपाईँ हामी नेपालीको बानी बिग्रेर केही गर्न सकिँदैन भन्ने मात्रै हुन्छ, सकिन्छ गर्ने हो भन्नेतिर छैन कि यो नि सकिँदैन, त्यो नि हुँदैन, यताबाट नि स्रोत आउँदैन, छँदा नि छैन भन्नेतिर बानी परे हुनाले तपाईँको प्रश्नलाई मैले त्यसरी बुझेँ कि सकिन्छ भन्नेतिर, किनभने 30औं 50औं वर्षदेखि हामी सकिँदैनमा तालिम प्राप्त भएका छौँ। आउँदैन, हुँदैन, सकिँदैन, एकले अर्कालाई खुट्टो तान्नेमा चाहिँ बानी परे हुनाले त्यस्तो लाग्ने हो। मैले के भन्छु भने 10 महिनामा म प्रधानमन्त्री हुँदा धेरै गरे त होइन, लोड सेडिङ घटाउन मेहनत थोरै गरियो, राम्रा अफिसरलाई ल्याएर त्यहाँ अफिसमा राख्दा सोचिया थिएन नि तपाईँ हामीले लोड सेडिङ साँच्चै अन्त्य हुन्छ त भन्ने कुरा कल्पनाभन्दा बाहिरको थियो नि तपाईँले भने जस्तो। कल्पनाभन्दा बाहिरको त काम त हुँदो रहेछ नि। मधेसलाई संविधान कार्यान्वयनमा चुनावमा पहाडियाभन्दा उत्साहीका साथ आउलान् भन्ने सोच्नु भएको थियो तपाईँले? मलाई लाग्छ हामी कसैले पनि सोचेका थिएनौँ। आयो नि त 73% पहाडमा 77% मधेसले भाग लिए नि त निर्वाचनमा, हुँदो रहेछ नि त। मधेस पहाड हिमाल यति साँच्चै दरार पैदा हुने हो कि भने जस्तो थियो, भयो नि त। छिमेकीसँग सम्बन्ध सन्तुलित नहुने हो क्यारे अब त भने जस्तो भयो नि त। झन्डै 7.5% आर्थिक वृद्धि दर, कम्तीमा पनि बन्द हडताल रोकिएको भरमा धेरै गरे त हामीले केही नै होइन नि, तर हुँदो रहेछ नि त। भने हामीसँग चाहिँ जलस्रोतको, हामीसँग जडीबुटीको, हामीसँग पर्यटनको निम्ति ऐतिहासिक स्थलहरूको मात्रै राम्रो व्यवस्थापन गरिदिन सक्ने हो 1-2 वर्षमा भने विकासले गति मेरो विचारमा हामीले 2 डिजिटको कुरा गरेका छौँ, 2 डिजिट अगाडि बढ्छ, 11, 12, 15% पुर्याउन गाह्रो छैन।